जेनजी अभियन्ता रक्षा बमले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत गम्भीर प्रश्न उठाएकी छन्। उनले देशमा राजनैतिक संक्रमण र जटिल अवस्थामा शान्तिपूर्ण निर्वाचन सम्पन्न गराएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिँदै हाल सडक र सामाजिक सञ्जालमा भइरहेको व्यवहारप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेकी छन्। रक्षाले आफ्नो पोस्टमा आन्दोलनमा सहभागी नागरिकहरूमाथि लगाइएका आरोप, दुर्व्यवहार र प्रश्नहरूबारे सरकारको ध्यानाकर्षण गराएकी छन्। उनले आफूले लामो समयदेखि फेसबुकका इनबक्स र कमेन्टहरू मार्फत यस्ता आरोपहरू भोग्दै आएको र अब व्यक्तिगत जवाफले मात्र नपुगेको बताएकी छन्। उनले आन्दोलनसँग जोडिएका सबै घटनाबारे आधिकारिक प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्रीसँग आग्रह गरेकी छन्। मेरो हातमा रगत लागेको छ कि छैन? मैले सिंहदरबार जलाएको हो कि होइन? म परिचालित छु कि छैन? यी सबै प्रश्नहरूको उत्तर म पनि जान्न चाहन्छु, उनले लेखेकी छन्। रक्षाले शान्तिपूर्ण रूपमा सुरु भएको आन्दोलन कसरी हिंसात्मक बन्यो, गोली चलाउने आदेश कसले दियो र सिंहदरबारमा आगजनी कसले गर्यो भन्ने बारे निष्पक्ष छानबिन आवश्यक रहेकोमा जोड दिएकी छन्। न्यायको पर्खाइमा रहेका नेपाली नागरिकको अपेक्षा प्रधानमन्त्रीतर्फ केन्द्रित रहेको उल्लेख गर्दै इतिहासले गर्ने मूल्याङ्कन आजकै निर्णयमा निर्भर रहने चेतावनी दिएकी छन्।